हामीले कुर्सीको व्यवस्था गरिरहेका छौँ। अन्य विभिन्न तह र तब्कामा रहनुभएका कमरेडहरू अगाडिको रोमा व्यवस्थित रूपमा बसिदिनुका लागि आयोजकको तर्फबाट हार्दिक अनुरोध गर्न चाहन्छु।
योभन्दा कति जाँदा यहाँ हेर्नु परेन।
धन्यवाद छ सचिव कमरेडलाई। राष्ट्रिय जनसांस्कृतिक महासङ्घले फेरि माइक पाएको छ। हामीले बीचबीचमा हाम्रा प्रस्तुतिहरू दिनेछौँ भनेर अघि नै हामीले भनिसकेका छौँ। आजका प्रमुख अतिथि कमरेड माधवकुमार नेपाल महिला रेस्लरको रेस्लिङको उद्घाटनमा रहिरहँदा अहिलेलाई राष्ट्रिय जनसांस्कृतिक महासङ्घ समाजवादीको तर्फबाट राष्ट्रिय जनसांस्कृतिक महासङ्घ समाजवादीका केन्द्रीय सदस्य कमरेड भीमसेन खतिवडालाई नेकपा एकीकृत समाजवादीको चुनावी
फारौँ न यो। ओ हातले समातेर फारौँ न यो।
मेचीदेखि महाकालीका
महिला रेस्लिङ फाउन्डेसनद्वारा आयोजित यो अन्तर्राष्ट्रिय रेस्लिङ च्याम्पियन 2022 मा कमरेड पूर्व प्रधानमन्त्री तथा नेपाल कम्युनिस्ट पार्टी एकीकृत माओवादीका अध्यक्ष एकीकृत समाजवादीका अध्यक्ष माधवकुमार नेपालज्यू हाम्रो यो रेस्लिङ फाउन्डेसनद्वारा आयोजित यो 9औं अन्तर्राष्ट्रिय रेस्लिङ च्याम्पियनसिप आइसक्नु भएको छ। उहाँलाई हामी जोरदार तालीले स्वागत गर्न लागि हामी आयोजक टिमलाई अनुरोध गर्न चाहन्छौँ। हामी महिला रेस्लर भगवती खड्का संस्थापक अध्यक्ष हुनुहुन्छ यो महिला रेस्लिङ फाउन्डेसनको। र हामीहरूमा आज अमेरिकाबाट, पाकिस्तानबाट, इन्डियाबाट र नेपालकै विभिन्न ठाउँहरूबाट महिला तथा पुरुष रेस्लरहरू आज तपाईँहरूलाई कम्पिटिसनको लागि एकदमै तयारी गरेर आइसक्नु भएको छ।
स्वयंसेवकको घेरा तोड्न नखोज्नु।
हामी यस कार्यक्रममा कमरेड माधव कुमार नेपालज्यूलाई हामी कार्यक्रमको समुद्घाटन गरिरहेका छौँ।
ल पछाडि पछाडि
जोरदार तालीको उद्घाटन कार्यक्रममा हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु।
पछाडि सर्नु है पछाडि।
हामी महिलाहरूलाई अगाडि बढाउनको लागि साँच्चीकै महिला सँगसँगै पुरुषहरूलाई पनि अगाडि बढ्नको लागि उहाँको योगदान एकदमै ठुलो छ। र आज यस कार्यक्रममा उहाँले हामीलाई हौसला प्रदान गर्नको लागि, एउटा अभिभावकत्व निभाउनको लागि हामीलाई समय प्रदान गरिदिनु भएको छ। हामी सम्पूर्ण महिला रेस्लिङ फाउन्डेसनको तर्फबाट हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। हामी नेपाल र नेपालीलाई खेलकुदको माध्यमबाट चिनाउनको लागि निरन्तर महिला रेस्लिङ फाउन्डेसनद्वारा अन्तर्राष्ट्रिय महिला रेस्लिङ कम्पिटिसन 2078 मा कार्यक्रम सञ्चालिका विश्वमाया पौडेलको सम्पूर्णमा हार्दिक नमस्कार।
ए मान्छे भाइ कहाँ सुशान्त दाइ कहाँ? ए सुशान्त दाइ, सुशान्त दाइ ओर्ने कति ओर्ने कति खेल समाज दाइ ल पछाडि ठेलु त सबलाई।
हामी यो रेस्लिङ कम्पिटिसन अब सुरु गर्न गइरहेका छौँ। गुणराज लुइसालज्यू हुनुहुन्छ रेफ्रीमा, उहाँलाई रिङमा प्रवेश गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
उपरबाट खिच्दैन उपर
गुणराजजी आज रेफ्रीमा हुनुहुन्छ, उहाँलाई रिङमा प्रवेश गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
भइसक्यो।
हाम्रो कार्यक्रममा समाध्यक्षको रूपमा हुनुहुन्छ यस महिला रेस्लिङ फाउन्डेसनकी अध्यक्ष भगवती खड्काजीलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।
ए उसले बोलाइरहेछ त्यहाँ। जाऊँ न एकछिन। कहाँ? अहिले जाउँला न त, पखौँ न।
कृपया भगवतीजी एकपल्ट सबैजना सञ्चालन गर्दै आउनु भएको छ र आजको कार्यक्रममा विशेष अतिथिको रूपमा आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी एन्टी करप्सन का अध्यक्ष हुनुहुन्छ सञ्जय झा अध्यक्षज्यू हुनुहुन्छ, उहाँलाई विशेष अतिथिको रूपमा आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। हाम्रो कार्यक्रममा अब हामी रेस्लिङलाई अगाडि बढाउन गइरहेका छौँ। आसन ग्रहणको क्रमलाई पनि बिस्तारै जोड्नेछौँ। कम्पिटिसनको लागि हाम्रो पहिलो म्याच हुँदैछ। मनिषा राणाभाट भर्सेस सपना माझी, दुवैजना नेपाली रेस्लर हुनुहुन्छ। रेफ्रीमा गुणराजी आइसक्नु भएको छ रिङभित्र र पहिलो गेम स्वरूप मनिषा राणाभाट भर्सेस सपना माझी। तपाईँहरू हेर्नको लागि तयार हुनुहुन्छ? दुवैजना महिला नेपालकै हुनुहुन्छ है। पहिलो गेममा चाहिँ मनिषा राणाभाट भर्सेस सपना माझी हुनुहुन्छ। अत्यन्तै जोसिलो हुनुहुन्छ दुवैजना। आज कसले जित्नु हुनेछ? उहाँहरू दुवैजना एकदमै 101 हुनुहुन्छ। आजको गेम अत्यन्तै रोचक बन्नेवाला छ, तपाईँहरूले देखिसक्नु भएको छ। हँसिलो जोसिलो नेपालको चेली, हाम्रै नेपालको चेलीहरू हुनुहुन्छ दुवैजना। उहाँको जोस देखिसक्नु भएको छ। अब भने हामी हेर्दैछौँ मनिषा राणाभाट भर्सेस सपना माझी। यसै गरी हाम्रो अमेरिकाबाट आइसक्नु भएको छ खेलाडी लोरिडर